बुढी नमस्ते है। अहिले चाहिँ तपाईँको टाइम 3 बज्दैछ। म चाहिँ अब ओसेनमा जानु चाहिँ एकछिन त्यो भिडियो चाहिँ हेर्नु होला ल, तपाईँलाई एकदमै इन्ट्रेस्टिङ हुनेछ। किनभनेदेखि आजको चाहिँ मेरो फ्लाइट छ बागडोग्रा टु दिल्ली जानुपर्ने। अनि अर्को कुरा चाहिँ के हो भनेदेखि मैले भनेको छुइनँ कि म आउँदैछु भनेर म्याडमलाई। म्याडमलाई चाहिँ सरप्राइज दिनुपर्ने। अब उठेर कुखुराहरू काटेर लुगासुगा प्याकिङहरू केही गरेको छुइनँ। अलिक सर्दी पनि लागेको लागेको जस्तो छ। यसो हेर्दै गर्नुहोस् ल, रियाक्सन चाहिँ के हुन्छ ल।
लु साथीभाइ, आजको बिहान बिहानै हत्या गर्नु परिरहेछ। म्याडम भेनालाई चाहिँ thank you भन्नु नि फेरि। बिहान बिहानै मार्ने केटा चाहिँ उयो हो। आज चाहिँ लु साथीभाइ,
यो छुच्चा न छुच्चा पो रहेछ त।
बुढीको लागि, म्याडमको लागि चाहिँ यो यसको सुप लिएर जाँदैछु। सरप्राइज पनि हुन्छ। भाले कति केजी छ हौ हेरौँ।
हेर रिसाएको।
तिमीले चाहिँ ऊ भेनालाई चाहिँ धन्यवाद भन्नुपर्छ है त। यहाँ चाहिँ छ तपाईँको साग बुहारीको लागि भनेर घुँडा टाप्रे धरी हालिदिएको छ बाउले। यसो प्याकिङ अचार सचार छ, भौरीको मह यस्तोहरू छ है साथीभाइ। बिचरा अब आमा बाउले माया गरेर पठाइदिएको बुहारीको लागि पनि। ल साथीभाइ, केटो चाहिँ भुँडे केटा रेडी भइसक्यो। अब चाहिँ भयो, तँ भन। सक्यो बोलेर? बोलिसक्यो? म बोल्नु खोजेँ, त्यो पनि बोल्नु खोजेँ। अब चाहिँ केटा रेडी भइसक्यो। गाडी चाहिँ यहाँ। अझै सही छैन बोलेर। यसलाई त त्यो अघिको बदली यसलाई पो मराउनु पर्थ्यो क्या हौ। बाघिन बज्यो। म बोल्नु भन्छु, त्यसले बोली त हाल्छ। रेडी सेडी भएर चाहिँ अब जानु पर्ने। गाडी चाहिँ आउँछ, रोड त यहीँ।
बीती जाए जिन्दगानी कल आएगी तू चलिया, तू, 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 तू चलिया। हो गया, कर लिया।
हो गया? ल साथीभाइ, तपाईँहरूलाई थाहा छैन, थाहा छैन, यो चाहिँ बागडोग्रा गएको बाटो हो। चेकपोस्टमा आएर चाहिँ गाडी रिजर्भ गरेर चाहिँ, गाडी भन्दा नि अटो रिजर्भ गरेर चाहिँ गइँदैछ। बच्चाले तिनको त हान्ने हो यसपालि। टिकट हुनु चाहिँ अहिले भन्छ एयरपोर्टमै छु। सरप्राइज दिनेको चक्करमा अब चेक इन चाहिँ गरिनहालेको, एकछिन बसेर हेर्नुपर्छ ल। ल साथीभाइ, बुढीलाई चाहिँ सरप्राइज दिने चक्करमा फिलहाल चाहिँ म एयरपोर्ट आइपुगेँ। एकदमै एक्साइटेड हो क्या, कस्तो भयो नि अब बुढी हो। तपाईँलाई थाहा भएकै कुरो। फिलहाल चाहिँ बुढी उसै दिल्लीमा छ। म चाहिँ कालिम्पोङ गएको भनेर ढाँटेर चाहिँ दिल्ली जाँदैछु। घरमा आमाहरूलाई थाहा छ, दाजुलाई पनि थाहा छ, जो बुढी उसको दाजुलाई पनि थाहा छ। योपालि चाहिँ बुढी र सासूलाई चाहिँ भनेको छुइनँ म आउँदैछु भनेर। दादाले हल्ला गर्नुभयो भने चाहिँ कोनि, अहिलेसम्म चाहिँ अब विश्वास छ दाजुले गर्नुभएको छैन होला भनेर। अब बागडोग्रा एयरपोर्टको बाहिरको भ्यूहरू त केही पनि हाल्न पाइनँ, बिर्सिहालेछु। त्यस्तो जान्ने केटा होइन म, त्यही भएर भित्रबाट नै बनाइरहेको छु। अनि अर्को कुरो चाहिँ के भनेदेखि अघि तपाईँहरू त्यो आउँदाखेरि लाइन गाडीमा आएको, तपाईँहरूलाई थाहा छँदैछ, त्यो अलिकति गानाहरू गाएको जस्तो केटा देख्नुभयो नि, यस्तो भाइ बहिनी हो कि भाइ हो कि के हो कि पट्टाएर चिम्बाटेर बज्याएर त बनायो नि मलाई। वाक्कै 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 लाग्यो। अब के गर्नु, मान्छेको जेन्डर फिलिङ्स भन्ने कुरा अब के हो कसो हो, रूप केटाको भए पनि अब फिलिङ्स केटीको भएको हो कि त्यो दिमाग अलिकति तलमाथि भएको हो कि त्यो बुझ्नै सकिनँ हौ मैले त। बजियाल त भरे यस्तो काखमा सुत्नु, कहाँ के अरे काखमा सुत्नु खोज्छ हो, भरे खुट्टामा सार्छ, बजियाल त के गरौँ गरौँ बनायो नि हौ मलाई। वाक्कै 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 लाग्यो। ल अहिले भने चाहिँ अब वेटिङ रुममै छु। टिकट भन्ने चाहिँ फ्लाइट चाहिँ 3:30को हो। अब अहिले त कति 12, 12:30 पनि भएको छैन, त्यही भएर एकदम वेटिङ रुममा छु। अब रियाक्सन चाहिँ हेर्नुपर्छ ल, बेसी लामो भिडियो बनाउँदिनँ, तपाईँहरूलाई बोरिङ हुन्छ। लास्टसम्म चाहिँ हेर्नु चाहिँ नबिर्सिनु होला। अहिले अब थुप्रो भयो भिडियो पनि नहालेको, खालि भात खाएको हालेकोले गर्दाखेरि भुँडी ठुलो, अन्त अब घरमा टाइम पनि पाउँदैन। आज यसो टाइम मिलाएर चाहिँ गरिरहेको छु, लास्टसम्म हेर्नु नबिर्सिनु। ल अगाडि बसिसक्यो है, चेकिङ चाहिँ भइसक्यो। अब भनेको यहाँनिर यसमा चढाइ हुन्छ। मेरोमा त बोर्डिङ पास त सबै निकालिसक्यो। अहिले चाहिँ भित्र जाँदैछ। म्याडमले फोन गरेको गरेको छ हौ, उठाएको छैन मैले फोन चाहिँ। अहिले चाहिँ म कालिम्पोङ गएको भनेर ढाँटिरहेको छु। ल साथीभाइ, प्लेन चाहिँ यहाँ रहेछ। अब आजको यात्रा चाहिँ यसै चढेर हुने हो। हेरौँ के कस्तो हुन्छ ल भित्र। मजाले चढेर जाने हो। ल ट्राई। प्लेनमा चढ्नु चाहिँ चढ्नु, तर चुइगम चाहिँ कहिले नखाने रहेछ है लाठे।